रवि लामिछानेले ठुलै युद्ध जिते, 42 दिनपछि अदालतले दियो न्याय।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
दर्शकहरू, रासपा सभापति रवि लामिछाने अन्तत 44 दिनपछि कारागार मुक्त भएका छन्। रवि छुटेसँगै रासपाका नेता तथा कार्यकर्ताहरू खुसीले गदगद भएका छन्। सर्वोच्च अदालतका न्यायाधीशद्वय नहकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासले रवि लामिछानेलाई रिहा गर्न आदेश दिएको छ। बन्दी प्रत्यक्षीकरण मुद्दा र उच्च अदालतले गरेको थुनचेक आदेशमाथिको पुनरावेदन उप सुनवाई गर्दै रविलाई थुनामुक्त गर्न अदालतले केही बेर अगाडि मात्रै आदेश दिएको हो। आज सर्वोच्च अदालतको माहौल तातेको थियो। रासपाका नेता तथा कार्यकर्ताहरू अदालत परिसरमै पुगेका थिए। उनीहरू रवि लामिछाने थुनामुक्त हुनेमा लगभग ढुक्क थिए र विभिन्न सञ्चार माध्यमहरूसँग कुराकानी गर्दै उनीहरूले रवि लामिछाने आज छुट्छन् भनेर चाहिँ ठोकुवा गरिरहेका थिए र रवि लामिछानेका वकिलहरूले पनि विभिन्न सञ्चार माध्यमहरूसँग कुराकानी गर्दै रवि लामिछाने छुट्नेमा आफू ढुक्क विश्वस्त रहेको बताइरहेका थिए। भन्दै त्यसको केही बेरमै रासपाका सभापति रवि लामिछानेलाई थुनामुक्त गर्न अदालतले आदेश दिइसकेको छ। रवि लामिछानेका वकिलहरूले इजलासमै रवि लामिछानेलाई थुन्नुपर्ने कुनै पनि किसिमका आधार प्रमाणहरू नै नरहेको ठोकुवा गरेका थिए। सहकारी प्रकरणका मुख्य आरोपी भनौँ अर्थात् पैसा ल्याउने सहकारीबाट जीवी राय भए पनि रवि लामिछानेलाई थुनेको भन्दै उनीहरूले इजलासमै आक्रोश व्यक्त गरेका थिए र न्यायाधीशले सरकारी वकिलमाथि समेत हिजो प्रश्नै प्रश्न तेर्स्याएका थिए। रवि लामिछानेलाई थुन्नुको आधार र कारण के हो भन्दै सरकारी वकिललाई न्यायाधीशले प्रश्न गरेका थिए। यद्यपि सरकारी वकिलले न्यायाधीशलाई चित्त बुझ्दो जवाब दिन सकेका थिएनन्। जे होस्, रासपाका नेता तथा कार्यकर्ताहरूमा एउटा शङ्का थियो, रवि लामिछाने आज पनि छुट्छन् या छुट्दैनन्। हुन त सरकारले प्रतिशोध साधेको कुरा उनीहरूले बेला बखत भनिरहेका हुन्छन्। रवि लामिछानेलाई रातारात पक्राउ गरिनु, केपी शर्मा ओली जो बेला नेकपा माओवादी केन्द्र एमाले त्यसै गरी रासपा सरकारमा हुँदाखेरि रवि लामिछानेलाई क्लिन चिट दिएको सरकारले जब रवि लामिछाने विपक्षमा पुगे त्यसपछि मात्रै पक्राउ गरियो। त्यसकारण पनि रासपाका नेता तथा कार्यकर्ताहरूले यसलाई प्रतिशोधका रूपमा हेरेका थिए र आज पनि अदालतमा पनि कतै यस्तै कुनै किसिमको भनौँ पावर पहुँच या फेरि सरकारले प्रतिशोध नै साधेर थुनामै राख्ने पो हो कि भन्ने शङ्का चाहिँ उनीहरूमा थियो। यद्यपि जे होस्, अदालतले रवि लामिछानेलाई थुनामुक्त गर्न आदेश दिइसकेको छ र रासपाका नेता कार्यकर्ताहरू आज दिनभरि सामाजिक सञ्जालमा पनि पोस्ट आइरहेका थिए। सञ्चार माध्यमसँग त कुराकानी गर्दै उनीहरूले रवि लामिछाने छुट्छन् भनेर चाहिँ भविष्यवाणी नै गरिरहेका थिए र रासपाका सभापति रवि लामिछाने आज 44 दिनपछि थुनामुक्त भएका हुन्। हुन त रासपा सभापति रवि लामिछाने 84 दिनसम्म हिरासतमा बसेका थिए। सहकारी प्रकरणमा उच्च अदालत तुलसीपुर बुटवल इजलासले लामिछानेलाई जिल्ला अदालत रूपन्देहीको धरौटीमा छाड्ने आदेश उल्टाउँदै थुनामा पठाएको थियो। जोशीलाई भने जिल्ला अदालतले नै थुनामा पठाएको हो। उच्च अदालतको आदेश आएको केही मिनेटमा नै कानुनी प्रक्रिया नै नपुर्याई लामिछानेलाई प्रहरीले पक्राउ गरेको थियो। अदालतबाट थुनामा पठाउने आदेश भइसकेपछि पनि प्रहरीले भने उनलाई अनुसन्धानका लागि हिरासतमा राख्नै पर्ने भन्दै पुर्जी दिएर पक्राउ गरेको थियो। पक्राउ गरेको चौथो दिनपछि मात्रै उनलाई अदालत पेश गरेर कारागार पठाइएको थियो। प्रहरीले रवि लामिछानेलाई 3 दिनसम्म गैरकानुनी थुनामा राखेको भन्दै लामिछानेकी पत्नी निकिता लामिछानेले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिएकी थिइन्। साथै उच्च अदालतको आदेश खारेजको माग गर्दै लामिछानेका तर्फबाट 73 नम्बरको निवेदन पनि सर्वोच्चमै परेको थियो। बन्दी प्रत्यक्षीकरणमा रिटमा जतिसुकै छिटो आदेश गर्नुपर्ने भए पनि हेर्न नमिल्ने न्यायाधीशको इजलासमा परेको भन्दै 6 पटकसम्म सुनवाई नै रोकिएको थियो। रविबारे अधिवक्ता त्रिपाठी भन्छन्, थुनाबाटै थर्काउनेले बाहिर बसेर न्यायमा सहयोग गर्लान्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण सहितका निवेदनमा जाहेरवालाका तर्फबाट बहस गरेका छन्। रविका तर्फबाट वकिल र सरकारी वकिलको बहस सकिएपछि जाहेरवालाका तर्फबाट आज त्रिपाठीले सर्वोच्च अदालतमा बहस गरेका हुन्। उनले रविलाई बेल दिनु न्यायग्राहीका लागि जोखिमपूर्ण हुने भन्दै उनको बन्दी प्रत्यक्षीकरणको रिट जारी हुन नहुने तर्क गरेका छन्। आर्थिक अपराध हत्याभन्दा पनि जघन्य अपराध हो, यसले सिङ्गो समाजलाई प्रताडित बनाइरहेको हुन्छ, बहसमा त्रिपाठीले भनेका छन्। यहाँ त सहकारीको सदस्य नै नभएको व्यक्तिले सहकारीबाट ऋण लिएको छ, भारतमा रोजगारी गरेर कमाएको बचत अपचलन गरिएको छ, सडकमा मकै पोलेर गुजारा गर्नेको बचत अपचलन भएको छ, तल्लो वर्गका नागरिकलाई पीडित बनाएर ठगी भएको उनले बताएका छन्। जिल्लाबाटै भएको 1 करोड धरौटीले अपराधको गम्भीरता सङ्केत गरेको उनको भनाइ छ।
आर्थिक अपराधको गम्भीरतामा टेकेर उच्च अदालतले गरेको पूर्वपक्षका लागि थुनामा हुने आदेश न्यायिक भएकाले बन्दी प्रत्यक्षीकरण रिट जारी गर्नु नपर्ने उनको जिकिर छ। त्रिपाठीले बहसमा भाग लिएका वकिलमाथि आक्रमण गर्नेहरूले उजुरीकर्ताहरूलाई समेत धम्क्याउने र प्रलोभनमा पार्ने काम गरेर फेसबुकमा स्ट्याटस लेखाइरहेको भन्दै उनले न्यायालयमा ध्यानाकर्षण समेत गरेका छन्। यहाँ त बहस गरिरहेको वकिलमाथि आक्रमण हुन्छ, उजुरीकर्ताहरूमाथि के के भयो होला, त्रिपाठीले बहसमा भने। उजुरीकर्ताले नै मैले उजुरी त दिएको हो, तर व्यक्ति विशेषलाई इङ्गित गरेको छैन भनेर सामाजिक सञ्जालमा लेखेको अवस्था छ। उनले थुनामा रहँदा नै न्याय प्रभावित पार्ने कोसिस गर्ने व्यक्तिलाई थुना बाहिर लाँदा निष्पक्ष न्यायको बाटो अवरुद्ध हुने उनको दावी छ। थुनामै रहँदा उजुरीकर्तालाई प्रभावित पार्छ, वकिललाई धम्क्याउँछ, त्रिपाठीले भने। इकोनोमिक क्राइममा संलग्न यस्तो व्यक्तिलाई खुल्ला छोडियो भने निष्पक्ष न्याय निरूपणमा सहयोग होला, त्यो वातावरण बन्ला त श्रीमान। न्यायाधीशले सरकारी वकिलसँग सोधे प्रश्नै प्रश्न, मागे रवि थुनामा पठाउनुको आधार र कारण। रासपाका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणसहित लगाउमा परेका तीनवटै निवेदनमा बिहिबार सरकारका तर्फबाट बहस गरेका वकिललाई न्यायाधीशले प्रश्नै प्रश्न गरे। रवि र छविलाल जोशीलाई पक्राउ गर्नुपर्ने कारण, जीबी राईलाई अहिलेसम्म पक्राउ नगर्नुको कारणको आधार माग्दै उनीहरूले प्रश्न तेर्स्याएका छन्। न्यायाधीश नकुल सुवेदीले सहन्यायाधिवक्ता गोविन्द खनाललाई सोधे, जीबी राई नभेटिएकाले रवि र छविलाई पक्राउ गरेको आरोप लगाइएको हो, उनलाई खोज्ने काम त अभियोजककै होला नि, कि जीबी नभेटिउन्जेल जसलाई पनि तिमीहरूले नै ल्याएका हो भनेर अभियोग लगाइदिने? तर खनालले तथ्यपूर्ण आधार र तर्क भने पेश गर्न सकेनन्। जवाबमा खनालले भनेका थिए, समय लाग्छ नि श्रीमान, खोज्ने काम हुँदैछ। न्यायाधीश नकुल सुवेदीले महान्यायाधिवक्ता कार्यालयका सहन्यायाधिवक्ता गोविन्द खनाललाई सोधेका थिए, जीबी राई नभेटिएकाले रवि र छविलाई पक्राउ गरेर आरोप लगाइएको हो, उनलाई खोज्ने काम त अभियोजककै होला नि, कि जीबी नभेटिउन्जेल उनीहरूलाई नै पक्राउ गर्नुपर्ने हो र भनेर उनले प्रश्न तेर्स्याएका थिए। तर खनालले चाहिँ खासै तथ्यपूर्ण आधार र तर्क भने पेश गर्न सकेका थिएनन्। जवाबमा खनालले समय लाग्छ भन्दै प्रश्न तेर्स्याएका थिए। बुधबारबाट सुनवाई भएका मुद्दामा न्यायाधीशद्वय सुवेदी र बालकृष्ण ढकालको इजलासले हेरिरहेको छ। बिहिबार सरकारका तर्फबाट नायब महान्यायाधिवक्ता लोकराज पराजुली, सहन्यायाधिवक्ताद्वय खनाल र दिनेश प्रसाद घिमिरे तथा उपन्यायाधिवक्ताद्वय रामप्रसाद पन्थी र रक्षा ज्ञवालीले बहस गरेका थिए। रवि र छविले सहकारीको रकम ल्याउन गरेको काम स्पष्ट नपारिएको भन्दै इजलासले सरकारी वकिललाई प्रश्न गर्यो। रवि र छविले सहकारीको रकम ल्याउन ठ्याक्कै के काम गरे, त्यसो ठ्याक्कै त केही उल्लेख छैन। अभियोजन गर्ने निकायले फौजदारी दायित्व के गरेको छ, यो व्यक्तिले यो गयो, यसको आपराधिक दायित्व यो हो भन्ने स्पष्ट हुनुपर्छ होला नि, न्यायाधीशको प्रश्न थियो। त्यस्तै इजलासले उच्चको आदेश कार्यान्वयनको प्रक्रिया जिल्ला अदालतले सुरु नगर्दै रविलाई पक्राउ गरेको विषयमा पनि प्रश्न उठायो। उच्च अदालतको आदेश कार्यान्वयनको प्रक्रिया जिल्ला अदालतले सुरु नगर्दै अनुसन्धानका लागि भनिएको पुर्जी दिएर पक्राउ गर्नलाई कुन कानुनले सही ठहर्याउँछ, प्रश्न तेर्स्याएका थिए। सहकारीबाट गोर्खा मिडियामा पैसा गएकोमा विवाद नरहेको, तर उक्त पैसा लैजान रवि र छविको संलग्नता पुष्टि हुने आधार के हो भनेर पनि न्यायाधीशले प्रश्न गरे। सहकारीबाट गोर्खा मिडियामा पैसा गएकोमा विवाद छैन, तर निवेदकले जानकारी र संलग्नता दुवै छैन भन्नुभएको छ। पैसा व्यक्तिको खातामा होइन, कम्पनीको खातामा गएको हो, उहाँहरूको संलग्नता कसरी पुष्टि हुन्छ भन्ने प्रश्न थियो। जवाबमा खनालले सहकारीबाट उहाँहरू रवि र छविको नाममा गोर्खा मिडियामा पैसा आएको छ, त्यो पैसा कम्पनीले चेक काटेर बाँडेको छ, कम्पनी ऐन अनुसार उहाँहरूले त्यो दायित्व लिनु पर्यो भन्ने जवाब दिएका थिए। चित्त बुझ्दो जवाब नआएपछि फेरि इजलासले प्रश्न सोधेको थियो, उहाँहरू रवि र छवि सहकारीको पैसा दुरुपयोगमा संलग्न हुनुभएको हो कि परिबन्धमा पर्नु भएको हो? अडिटरको रिपोर्टरमा विभिन्न सहकारीबाट आएको भनिएको पैसालाई जीबी राईको सर्ट टर्म लोन भनिएको अवस्थामा निवेदकलाई कसरी जिम्मेवार हुन् भन्न सकिन्छ? तर बेन्चका प्रश्नमा सरकारी वकिलले तथ्यपूर्ण आधार र तर्क पेश गर्न सकेनन्। अदालतको आदेशअनुसार थुनामा पठाउनु परेको संसदीय छानबिन विशेष समितिको प्रतिवेदनलाई अपराधको सूचनाको आधार मात्र बनाइएको, अनुसन्धान र अभियोजनमा राजनीतिक प्रभाव नरहेको बताएका थिए। मुद्दा बिहिबार पनि हेर्दा हेर्दैमा राखिएको थियो। आज शुक्रबार, अहिले बहस जारी छ। सम्भवतः रवि लामिछाने आज नै रिहा हुन्छन् भन्नेमा रासपाका नेता कार्यकर्ताहरू ढुक्क छन् र आदेश आउने सम्भावना पनि आजै उच्च छ।
लगावमा रहेका यी तीनवटै मुद्दा 6 पटक हेर्न नमिल्ने इजलासमा परेपछि बुधबारबाट बल्ल सुनवाई सुरु भएको थियो। प्रतिवादीका कानुन व्यवसायीका तर्क। बिहिबार रविका तर्फबाट वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले बहस गरेका थिए भने त्यसपछि छविका तर्फबाट वरिष्ठ अधिवक्ताहरू शम्भु थापा, गोविन्द बन्दी, टङ्क दुलाल, त्यसैगरी अधिवक्ताहरू अपूर्व खतिवडा, पुष्पराज पाण्डे र प्रवीण सुवेदीले बहस गरेका थिए। वरिष्ठ अधिवक्ता श्रेष्ठले संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयनको बहानामा सरकारको दबावमा प्रहरीले बदनियत राखेर रविलाई पक्राउ गरेको तर्क गरेका थिए। संसदीय छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयनका बहानामा सरकारको दबावमा प्रहरी स्वयं सक्रिय भएर पक्राउ गर्यो, अनुसन्धान थाल्यो, जबकि कानुन त सरकारी वकिलको निर्देशन अनुसार अनुसन्धान हुनुपर्थ्यो। बदनियत यहीबाट सुरु भयो, उनले भने। संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले जीबी राईलाई मुख्य योजनाकार र जिम्मेवार ठहराएका कारण रवि र छविलाई मुद्दा चलाउनु पर्ने कारण नै थिएन। उनले उच्च अदालतको थुन्चेक आदेशमा सहकारीबाट गोर्खा मिडियामा पैसा ल्याउन रविको संलग्नता रहेको भनिए पनि प्रमाणले त्यसलाई पुष्टि नगरेको ठोकुवा नै गरे। उच्चको थुन्चेक आदेशमा रविको योजना, जानकारी, सक्रियता र संलग्नतामा सहकारीबाट गोर्खा मिडियामा पैसा ल्याएको भनिएको छ, तर तत्काल प्राप्त प्रमाणले पुष्टि हुँदैन। संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले पनि पैसा ल्याउन रविको संलग्नता पुष्टि नभएको भनेको छ। छविका तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता थापाले मुद्दा अभियोजनमै राजनीतिक प्रतिशोधको गन्ध रहेको बताए। पहिलो अभियोजन पत्रमै सहकारीबाट गोर्खा मिडियामा पैसा आएको उल्लेख हुँदा पनि किन मुद्दा चलाइएन? सरकार परिवर्तन भएपछि मात्रै संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयन भन्दै अनुसन्धान गर्नु र अभियोजन लगाइनुमा राजनीतिक प्रतिशोधको गन्ध छ, उनले भनेका थिए। संसद अनुसन्धान गर्ने र अभियोग लगाउने निकाय होइन, तर उसकै प्रतिवेदनलाई आधार बनाएर दुवै काम भएको छ। मिलापत्र हुन नपाओस् भनेर सङ्गठित अपराधको समेत अभियोग लगाइएको थियो। ऋण लागेकै अभियोग लगाइयो, ऋण लागेकै भए पनि तिर भनेर ताकेता गर्नुपर्ने एकैपटक ठगीसहित मुद्दा। अधिवक्ताहरू खतिवडा, बन्दी र सुवेदीले पनि रवि र छविमाथि लगाएको पुष्टि प्रमाणित हुने आधार नै नरहेको तर्क गरे। अभियोजन र उच्च अदालतको आदेशमा स्पष्टता छैन। सहकारीको पैसा गोर्खा मिडियामा रवि र छविले व्यक्तिगत रूपमा सक्रिय भएर ल्याएको कि गोर्खा मिडियाले कतै प्रश्न छैन। सुप्रिम सहकारीबाट गोर्खा मिडियामा आएको पैसा ऋणको सभा ब्याज कुमार रम्तेल र सागर केसीले तिरेका छन् भने रवि र छविले ऋण लिएका हुन् भन्ने कसरी प्रमाणित हुन्छ, खतिवडाले प्रश्न तेर्स्याएका थिए। यस्तै बन्दीले अदालतमा पुगिसकेको केसमा संसदीय छानबिन नै हुन नसक्ने दावी गरेका छन्।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।